एउटा बच्चा बच्चालाई थाहा होला हाम्रो देशको स्थिति राम्रो छैन है भन्ने सबैलाई फिल भइसक्यो क्या।
हो एकदम।
तपाईँले हाम्रो अहिले देशको करेन्ट सिनेरियो हेर्दाखेरि हाम्रो पोलिटिकल लिडर्सहरू जतिजना हुनुहुन्छ, अग्रज भनौँ न, अग्रज पोलिटिकल लिडर्सहरू, उहाँहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब जति हेरे पनि त्यही रहेछ। आश त धेरै गरेका थियौँ, धेरै वर्ष अगाडिदेखि नै गरेका थियौँ, के गर्छ के गर्छ कि भनेर सबै होइन राजनीतिज्ञहरूले, तर खासै केही देखिएन। अब जब ठ्याक्कै माथि पुगिसके पछाडि सबै त्यही रहेछ क्या। हुन त मलाई राजनीति पुरै डिपमा थाहा छैन, म खासै इन्ट्रेस्ट दिने मान्छे पनि होइन, मेरो लाटा सोचाइले सोच्छु म होइन। त्यसले गर्दाखेरि अब पोलिटिकल चाहिँ अब नयाँ पुस्ताले नै, नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्दै हुन्थ्यो भन्ने नै हो मलाई पनि बिच लाग्छ मलाई। अब पुरानोहरूको त्यो अब बानी नै भइसक्यो होला कि नयाँ गर्छु भन्ने नै आउँदैन होला सायद मस्तिष्कमा जस्तो लागिसक्यो मलाई त होइन। त्यही अब निम्बु चलाउने मान्छेले अझै निम्बु चलाउनु पर्थ्यो, कता निम्बु चाहिँ चल्दैन भने यस्तै त हो क्या त्यो। कहाँ छ यो मेसेन्जर, कहाँ वाट्सएप भनेर त्यो खोजी नै गर्दैन जस्तो लाग्यो क्या, त्यस्तो मनस्थिति छ जस्तो लाग्यो।
हो
किनभने खोइ केही गर्दैन। अनि अहिले चाहिँ अब नयाँ पुस्तामा चाहिँ अब आउँदै हुनुहुन्छ, आशा पनि लागिरहेछ अब चाहिँ के हुन्छ कि भनेर।
है, ओके।
जस्तै अब हाम्रो बालेन शाह होइन, मलाई एकदमै अहिलेको जेनेरेसनमा मन परेको बालेन शाह हो। उता धरानपट्टि अब हाम्रो हर्क साम्पाङ त हाम्रै अब छिमेकी गाउँकै हुनुहुन्छ, उहाँ भयो। अब मलाई चाहिँ अझै पनि कन्सेप्ट चाहिँ बालेन शाहकै मनपर्छ, किनभने अब हुन त राम्रो उता हर्क साम्पाङज्यूले पनि गराउनु, श्रमदान गरेर श्रमदान लास्टमा गर्ने त जनता नै गरिरहेछ। अब त्यो हामीले त्यो त्यत्रो गरिरहँदाखेरि त्यो अब हामीले दिएको कर चाहिँ कहाँ युज हुन्छ होइन, होइन अलिकति यताको पनि त बजेट त युज गर्नु पऱ्यो नि। अनि त्यो लास्टमा त्यो अब कर चाहिँ तिरिराख्ने, फेरि आफैले नै श्रम गरिरहने भने त अलिक ऊ जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो विचार हो, अब सबैको सँग मिल्नुपर्छ भन्ने छैन, मेरो चाहिँ लाटा सोचाइले त्यो हो। किनभने अब हामीले प्रत्येक सामान खरिद गर्दा प्रत्येक पटक के गरिन्छ त्यो हामीले कर बुझाइराखेको हुन्छौँ नि त, त्यसको पनि सदुपयोग हुनु पऱ्यो भन्ने कुरा हो मेरो चाहिँ। जस्तै हाम्रो अब बालेन शाहले चाहिँ अब श्रमदान नगराइ पनि अब काठमाडौँमा राम्रो राम्रो काम गराउनु भएको छ नि त, श्रम पनि हुनुपर्छ, सँगसँगै हाम्रो करको पनि सदुपयोग हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तै गर्दै गयो भने अब सम्भावना भएको चाहिँ हाम्रो त्यो बालेन शाह पछि राजनीतिमा आउनुभयो भने है, अब स्वतन्त्रबाट आउनुभएको उहाँहरू होइन, अब पछि एउटा हाम्रो हर्क साम्पाङ होइन, हाम्रै दाजुभाइहरू हुनुहुन्छ उहाँहरू, म चाहिँ त्यही जस्तो लाग्छ।
भनौँ मेन स्ट्रिम पोलिटिक्समा, किनभने अहिले जुन सिस्टम छ मल्टी पार्टी हाम्रो सिस्टम भनौँ न, त्यो सिस्टममा उहाँहरूले पनि पार्टी हिसाबले आउनुभयो भने चाहिँ जस तपाईँले बालेन शाह र हर्क साम्पाङ दुवैको फ्युचर राम्रो देख्नुहुन्छ।
हजुर। अँ अँ मलाई चाहिँ अझै पनि राम्रो चाहिँ बालेन शाह नै अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँको काम गराइहरू हेर्दाखेरि होइन, उहाँ अब साइलेन्टली काम गराउनु भएको छ नि त मजाले।
ओके, बालेन शाह, ओके ओके। अँ अँ
अब भिजन उहाँको छ, अब हुनु त अब धेरै कुराहरू ज्ञान छ उहाँलाई पनि बालेन शाह होइन।
उहाँले हो हल्ला नगरी नै काम गर्नुहुन्छ।
कला हो हल्ला नगरिकन अब जस करको पनि सदुपयोग भइरहेछ नि त अहिले चाहिँ काठमाडौँमा चाहिँ।
ओके। हर्क साम्पाङको चाहिँ के कुरा चाहिँ तपाईँलाई अलिकति चित्त नबुझेको भन्न मिल्छ भने?
हाम्रो त हाम्रै दाजुभाइहरू हो होइन, फेरि गर्ला होइन, त्यो मन नदुखाउनु, त्यो सबैले फिल गरेकै कुरा हो।
हो, फेरि भोलि राई समाजले फेरि तपाईँलाई गाली गर्ला होइन।
अलिकति धेरै अलिक बोलिदिनु हो कि जस्तो लाग्छ कि फिल हुन्छ मलाई चाहिँ पर्सनल्ली होइन।
काम चाहिँ गरिराख्नु भएको छ तर
गरिरहनु ठिक छ, एकदम राम्रो त्यो काम गराउनु भएको छ, जुन गराउनु भएको छ त्यो एकदम राम्रो छ, तर कतिसम्म ठिक्क अलिकति लिमिटमा बोलेर त्यसरी नै अझै काम गर्नुभयो भने अलिक सहज होला, सहज मतलब राम्रो होला।
राम्रो होला, तर पोटेन्सियल त म दुवैमा देख्छु।
हो एकदम।
बालेन शाहको पनि राम्रो छ, हर्क साम्पाङको पनि राम्रो छ।
हो
अब अलिकति तपाईँले छान्दाखेरि बालेन शाहलाई
होइन, अलिकति चाहिँ कस्तो छ भने हाम्रो हर्क साम्पाङको एउटा ऊ चाहिँ एउटा लिडरमा हुनुपर्ने चाहिँ छ, किनभने अब बनाउने विकल्पै त्यही देख्नुभयो होला। किनभने अब यो एउटा काम गर्नको लागि त्यसलाई पनि सोधिरहनुपर्छ, त्यसलाई नै सोधिरहनुपर्छ, सोधी सोधी हो त अब त्यो त्यसले नगर भन्ला काम बन्ने त कहिले, ए मै हो त्यो मैले चिताएपछि गर्नै पर्छ भन्ने एउटा चाहिँ मलाई राम्रै लागिरहेको छ, किनभने त्यसरी नै काम बन्ने हो होइन।
हो,
अब तपाईँले अब सल्लाह लिनुभयो भने सोध्दै गयो भने अर्कोले के भन्ला अर्कोले के भन्ला, नगरमा त्यो काम त थादी भएको भएकै हुन्छ नि त। तर उहाँले चाहिँ मैले भनेकै हुनुपर्छ, म लिडर हो, यो काम चाहिँ जसरी गर्नै पर्छ भनेर गराउनु भएको छ, त्यो चाहिँ त्यो पनि राम्रै छ।
त्यो चाहिँ राम्रो पक्ष हो।
किनभने
किनभने भोलि भोलि केही नराम्रो घटना घट्यो भने दोष उहाँकै हो, राम्रो भयो भने उहाँलाई हो।
उहाँकै हो अनि उहाँ नै जान्छ, किनभने नि त्यति हुनुपर्ने रहेछ क्या अब।
त्यो चाहिँ ठिक छ।
किनभने हाम्रो पार्टीहरू त्यही त नि सबैले मिलिरहेछ है, मिलिमिली गरिरहेछ न मिल्दै मिल्दैनन् होइन, सबैले खानु खोजिरहेछ, त्यो काम बन्दैन कहिले पनि। त्यो जस्तो लाग्यो मलाई चाहिँ।
अहिले त सबै मिलिजुली त हो नि, अहिले जतिजना हाम्रो पोलिटिसियन्सहरू हुनुहुन्छ अग्रज है, फेरि सब मिलिजुली नै छन्।
एकदम हजुर
अब केही सिस्टमहरू चेन्ज भयो भने डेफिनेटली राम्रो हुन्छ।
एकदमै
सो तपाईँलाई अहिले युवा लिडर्सहरूमा चाहिँ अलिकति बढी चाहिँ बालेन शाहमा आश छ।
आशा
जस उहाँहरू चाहिँ नेपाली राजनीतिमा अझै फ्युचरमा स्ट्रङली आइदिनु भयो भने चाहिँ राम्रो हुन्छ देश।
आइदिनु भयो भने उहाँ सँगसँगै उहाँ जस्तै अरू पनि आउनु पऱ्यो फेरि, किनभने अब यो बहुमत छ कि अरूले पेलिहाल्दो रहेछ क्या, गर्नै दिँदैन रहेछ।
हो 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 राइट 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 हो।
किनभने धेरैजना त्यस्तै त्यस्तै भयो भने चाहिँ अब अलिकति अरूले पनि पेल्न सक्दैन नि त होइन। उहाँ जस्तै अरू नयाँ पुस्ता अझै आउनुपर्छ उहाँको पछि पछि।
तपाईँलाई पुरानो राजनीतिज्ञहरू मन पर्दैन? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड,
मैले सुरुमा अलिकति आश गरेको चाहिँ प्रचण्ड थियो होइन, अब त्यत्रो अब जनयुद्ध गरेर आयो अनि प्रचण्डप्रति थियो, तर त्यो पनि घर आएपछि केही समय पछाडि, किनभने अब माथि पुगिसके पछाडि खै हुन त अब एउटा एउटा राजनीति धेरै हुन्छ अब हाम्रो नेपालमा, त्यही त अनि अब रिमोटले चलिरह भन्छन्, रिमोटले चलिरह भन्छन्, त्यस्ता कुरा अब बाध्यताहरू होलान् अब होइन।
रिमोटले बुझिसकेँ मैले।
अब बिचरा उहाँले पनि अब छोरा गुमाउनु भयो, के अब रहस्य होला कि त्यसमा पनि होइन, त्यस्तो त्यस्तो धेरै हुन्छ नि त राजनीतिमा। अब हामीले बुझिँदैन, हामी सोझो सादालाई तल तलकोलाई माथि माथि के के हुन्छ त्यो एउटा बाध्यता होला, तर पनि गरेको भए हुन्थ्यो नि होइन। जब एउटा हाम्रो मेयरजीले त त्यत्रो गर्नु सक्नुभयो भने अब प्रधानमन्त्री भनेको त अनि सानो कुरो त होइन नि होइन।
होइन होइन, जुनै पनि प्रधानमन्त्रीले गर्न सक्छ चाह्यो भने।
अब अनि हाम्रो प्रधानमन्त्रीले नगर्नु सकेको काम बालेन शाहले गरेर देखाइरहेछ होइन।
यहाँ
हाम्रो बालेन शाह पछि नै होला सबैले थाहा पाएको कुरो यो त यति यस्तो काम गर्नु सक्दो रहेछ है मेयरले पनि भनेर थाहा पाएको धेरैले यसैबाट होला, कसैले सोचेको पनि थिएन होला यतिसम्म काम गर्नु सक्दो रहेछ भनेर, यतिसम्म पावर हुँदो रहेछ भनेर।
हो हो हो
भनेपछि त प्रधानमन्त्री त अब कुरै छैन, अब त्यो मनको कुरा हो आफ्नो।
है। अनि मेयरहरू त आफ्नो स्थानीय निकायको चाहिँ राजै हो नि खास होइन।
अनि
त्यो त तपाईँले भने जस्तो बालेन शाहले चाहिँ त्यो एउटा मेसेज दियो।
दियो दियो सबै।
अहिले सानो गौचरणमा फुटबल ग्राउन्ड बन्दैछ होइन, उहाँहरूले एनाउन्समेन्ट मात्र होइन, अहिले काम पनि भइसक्यो क्या, काम हुँदैछ अब ऱ्यापिड वेमा होइन।
हजुर हो हो ए हजुर हजुर हो हो।
काठमाडौँ महानगरपालिकाको काम यति ऱ्यापिड हुँदैछ, I think केन्द्रले गर्नुपर्ने कुरा महानगरपालिकाले गरेर देखाइसक्यो होइन।
अनि स्थानीय स्थानीय सरकारले गर्दैछ।
सो तपाईँले भने जस्तै एउटा स्थानीय निकायले गर्न सक्छ भने केन्द्रले त डेफिनेटली गर्न सक्छ चाह्यो भने।
हो त्यही हो, जो जोसुकै जो कुर्सीमा पुगे पनि निस्वार्थ भावनाले काम गर्नु पऱ्यो कि, निस्वार्थ भावनाले काम गऱ्यो भने सम्भव छ, असम्भव भनेको छैन, सम्भव छ, भएन।
छ, रिमोटले चल्नु भएन।
र आफूलाई
अब यत्रो त योगदान दिएपछि त कि गर्नु कि मर्नु क्या, त्यो चाहिँ हुनुपर्छ क्या।
हो त्यही त, किनभने भोलि इतिहासमा नाम त हुन्छ नि त, मरे पनि गरे पनि होइन।
त्यही त हो नि, देशको लागि गर्दै थिएँ, कसैले मलाई गर्न दिएन या यो सिचुएसनले गर्दाखेरि मेरो होइन ज्यान गयो, त्यो त देखिन्छ नि त।
अनि थियो गयो हो नि।
अब यो सिचुएसनमा आइरहेछ तर पनि कतिजना मऱ्यो नि त, कति हजार मऱ्यो होइन, यत्रो चेन्ज आयो, 17,000 होइन चेन्ज आयो होइन देशमा चेन्ज आएपछि लास्टमा आएर उहाँहरूले नै रिमोटको हिसाबले चलिरहेको जस्तो देखिरहेको छ कि।
ए लगभग 15-16 हजार, ए 17 हजुर आयो नि। हो होइन, अब अलिअलि प्रचण्डलाई अलिकति धन्यवाद त दिनैपर्छ, किनभने अब यत्रो हामीले बोल्न दिए स्वतन्त्रता आएको होइन, उहाँ कारणले नै हो धेरै कुराहरू आएको छ, नआएको भन्दिनँ, तर पनि अझै पनि गर्नुपर्ने कुरा चाहिँ अलिक गर्नु सक्नु भएन के भन्ने चाहिँ हो, किनभने उहाँले गर्दा नै अब होइन अब धेरै कुराहरू त चेन्ज भएको छ नि त।
ओके, हो, उहाँलाई साथ दिने फेरि जनता नै हो, त्यो कुरा पनि बिर्सिनु भएन हामीले।
हो भएन हो नि।